नमस्कार, हामी तपाईलाई हाम्रो एमएनपी सफ्टमा स्वागत गर्दछौँ। अब सर्वप्रथम यसलाई यो प्रोग्रामलाई चाहिँ सुरक्षित राख्नको लागि प्रयोग गर्नेबाट बच्नको लागि पासवर्डको व्यवस्था गरिएको छ। यो पासवर्ड चाहिँ अथेन्टिकता पाउनु भएपछि हामी प्रदान गर्नेछौँ। यो पासवर्ड मैले राखेँ, यो चाहिँ गोप्य हुनेछ। पासवर्ड राखेँ होइन। अब ओके गर्यो। ओके गरेपछि यो मेनु खुल्यो। अब मेनुमा अब हामीले सबभन्दा पहिले कस्टमर लिस्टमा जाउँ। कस्टमर लिस्टमा अब तपाईँलाई यो मन नपर्ने अथवा चाहिँ नचाहिने यो मेट्न पनि सक्नुहुन्छ। जस्तो कि अब यसको ठाउँमा हुन त यहाँबाट पनि सुरु गर्न सकिन्छ, तैपनि यहाँ 2 नम्बर खाली भएको हुना 2 नम्बरमा अब राजकुमार MAHARJAN Maharjan होइन। अब उहाँ चाहिँ अब हाम्रोमा सम्पर्क अथवा चाहिँ ग्राहकको रूपमा हाम्रोमा बाँधिनु भएको, अब जोडिनु भएको 2 तारिकबाट भयो होइन। 2 तारिकबाट जोडिनु भएको छ। उहाँलाई क्रेडिट फेसिलिटी चाहिँ अब हामीले 10,000सम्म दिने रे ल होइन भयो। अब उहाँको खोल्नुको लागि हामीले उहाँकोमा यसरी उहाँको आइडी नम्बर 3 अथवा 2 नाममा दर्ता राखेर पनि उहाँको लाइनमा राखेर हामीले ओपन गरेपछि राजकुमार खुल्यो। अब राजकुमार खुल्यो, राजकुमारको इमेल आइडी हाल्नु होला। उहाँ अब प्राय अधिकांश चाहिँ एक्टिभमा हुनुहुन्छ भनेको हाम्रोमा आइरहनुहुन्छ। अनि उहाँको इमेल आइडी, उहाँको सम्पर्क फोन नम्बर, उहाँको एड्रेसहरू होइन, काठमाडौँमा हुनुहुन्छ कि कता पोखरा, तारकेश्वर, मणिमहेश, कता कता के के हो उहाँको चाहिँ डिटेल्सहरू यहाँ भर्नु होला। यहाँ नेपालकै हो। उहाँको sex ID 1 for male, 2 for female, 3 for masculine gender होइन। त्यस्तै फ्यामिली साइज उहाँकोमा फ्यामिली साइज चाहिँ अब 3 जना छ भनौँ। अब उहाँको कस्टमर सिन्स त अघि भर्खर आइहाल्यो, क्रेडिट लिमिट पनि आइहाल्यो, अब जेन्डर आइडी पनि हाल्नु होला होइन। सेक्स आइडी, जेन्डर आइडी अब कुन जेन्डरको होइन। त्यसमा त्यो गरेपछि अब तपाईँले डबल क्लिक गरेपछि तपाईँले यहाँ फोटो राख्न सक्नुहुन्छ उहाँको। यदि फोटो तपाईँलाई फोटो राख्न मन लाग्छ भए फोटो राख्न सक्नुहुन्छ होइन। अब फोटो मेरोमा कता छ यहाँ फोटो हाल्न पाए हुन्थ्यो। हाम्रो युनुस दाईको फोटो हालौँ त्यसो भए। फोटो भएको भए हुन्थ्यो, फोटो छैन। अब अर्काको फोटो हाल्नु पनि भएन। राइस प्लान्टेसनको हालौँ त्यसो। ल यही हालौँ न, राइस प्लान्टेसनको फोटो यो हाल्यो होइन। यसमा ओके गऱ्यो, फोटो आयो होइन। अब यसमा कन्ट्याक्टमा अब यहाँ अब फोटोमा देखेको को हुनुहुन्छ भनेर my student भयो होइन। अब उहाँलाई फलोअप गर्ने कि नगर्ने, फलोअप गर्ने हो गर्ने होइन। अब बाहिर गयो। अब अर्डर लिस्टमा राजकुमार महर्जन उहाँको बयानमा के छ, अब 1 नम्बर प्रोडक्ट आइडी 1 भन्दाखेरि व्हाइट सर्ट हामीले राखेको अब क्वान्टिटी 5वटा मगायौँ। अब तपाईँ आफैले राख्नु हो युनिट प्राइस। अब तपाईँको यो एउटाको कति पर्छ त? अब 60 रुपियाँ भनौँ, 60 रुपियाँ, 3 6 5 30 आयो। अब हामी कहाँ अब यहाँ इन्ट्री भइसकेको अर्को चाहिँ छ ब्ल्याक सक्स होइन, ब्ल्याक सक्स चाहिँ 6वटा हालौँ। यो अलि महँगो भएर होला, 70 रुपियाँ, 420 रुपियाँ, 700 बनाइले 420 रुपियाँ आयो। अब यो भएपछि अब टोटलमा 4 3 720 रुपियाँ यहाँ टोटलमा देखियो। अब यति पैसा त्यो ग्राहकले तिर्यो कि तिरेन, अर्डर गर्यो तिर्यो कि तिरेन, ल तिर्यो भनेर यहाँ आयो होइन। इन्भोइसमा अलिकति के आइराखेको छ, यो यसमा हामी मिलाउनेछौँ होइन। अब यहाँबाट बाहिर गयो, बाहिर गएपछि यसो पनि बाहिर गयो, यो गरेर पनि बाहिर गयो। अब हामीले कस्टमर फर्ममा अब तपाईँको कस्टमर फर्म नम्बर कति, राजकुमार महर्जन, राजकुमार महर्जनकोमा यहाँबाट पनि कन्ट्याक्ट अघि my screen आइलिन सक्यो। यहाँबाट पनि अर्डर यसमा के भइरहेको छ मिलाएर लिनेछौँ हामी होइन। यसमा जम्मै डिटेल्सहरू आयो, डिटेल आयो, यो पनि ठिक भयो होइन। अब यसमा दुइटै एकैचोटि हेर्न सक्नुहुन्छ तपाईँ। अब राजकुमारको फोटो पनि आयो होइन। यिनीहरू एकैचोटि दुइटै एकैचोटि अलग अलग हेर्न पर्नेहरू जम्मैको यसमा त कुनै एउटा व्यक्तिको होइन, तपाईँको इन्ट्री गरेको एक नम्बरमा यो छ, दुई नम्बरमा यो छ, दुई नम्बरमा यो छ, तिन नम्बरमा यो छ, चार नम्बरमा यो छ, पाँच नम्बरमा यो छ, जतिजना जम्मैको तपाईँको कस्टमर र कन्ट्याक्ट लिस्ट एकैचोटि आउने भयो। अर्डर डिटेल लिस्ट, अब तपाईँले अर्डर कसले कति कति अर्डर गर्यो, यो भर्खरै हामीले अर्डर गर्यो 60 व्हाइट सक अर्डर गर्यो 10वटा, ब्ल्याक सक 25वटा अर्डर गर्यो, जम्मै जति पनि अर्डर छ एकैचोटि यहाँ देख्न पाउँछ, को कोबाट कति कति अर्डर आयो। अब त्यसमा प्रडक्ट लिस्ट, प्रडक्ट लिस्टमा अब हामी कहाँ कुन किसिमको प्रडक्ट छ, प्रडक्ट लिस्ट पनि आयो। प्रडक्टको चाहिँ फोटो पनि यहाँ हाल्न सकिन्छ, डबल क्लिक गरेर अघि हाले जस्तो हाल्न सकिन्छ। अब यसो यहाँ हाल्न प्रडक्टहरू यहाँ झिल्किन्छ कि त्यो फोटो के फोटो तै पनि हालिदिउँ न, के आउँछ। फोटो ल एकछिन बाबुको फोटो यहीँ धन्न फोटो छ, यहीँ हालिदिउँ न ल, देउताकै फोटो। अब यो पनि देउताकै फोटो हालिदिउँ न। असलमा फोटो हुनुपर्छ, फोटो नभएर मात्रै हो। यो फोटो, यो पनि फोटो नै हालिदिउँ। यो फोटो आयो, यो फोटो आयो। अब यो स्टक ब्यालेन्स, अब तपाईँले अघिको कुन कुन सामानको ब्यालेन्स कति छ, अब व्हाइट सक भन्ने अब तपाईँको 139वटा रहेछ होइन, ब्ल्याक सक भन्ने 44वटा रहेछ, येलो सक भन्ने 40वटा रहेछ। अरू प्रडक्टहरू पनि तपाईँले बढाउँदै राख्न पाउनुहुन्छ होइन। यसरी गऱ्यो होइन। अब तपाईँको कुनै चाहिँ अब तपाईँको आजको मिति देखाइराखेको छ, यसमा चाहिँ हामी इन्फर्मेसनबाट हामी यसो क्लिक गर्ने बित्तिकै इन्फर्मेसन आउने, यो मेरो फोटो भइहाल्यो होइन। यसरी गर्ने हो। तपाईँलाई यसमा चाहिँ चित्त बुझ्ने कुराहरू, चित्त नबुझ्ने कुराहरू, के के छ तपाईँको चाहिँ कम्प्लेनहरू चाहिँ